People of different genders have different ideologies and descriptions that shape their world and their lives. The year 2020 has been challenging, the COVID-19 pandemic being the biggest obstacle that the world is faced with currently. It has affected all of us adversely, but has it affected us all in the same way? Do our social and economic statuses have anything to contribute to our experiences? Let us take a look at the daily lives of these three women and see how the pandemic has affected them.
बिहान उठ्यो हो, बिहान उठ्यो, अलिकति एक्सर्साइजहरू अलिकति गर्छु, योगाहरू गर्दैछु होइन। त्यहाँदेखिको आफ्टर that म अलिकति मेरो घरको कामहरू अलिकति म ह्यान्डल गर्छु। मेरो नानी छ होइन, नानीलाई पनि अलिकति टाइम दिएर चाहिँ म 9 बजीतिर म स्कुलको लागि निस्किन्छु।
म्युनिसिपालिटीमा काम गर्छु अनि म त्यहाँनिर एज एन अकाउन्टेन्ट काम गर्छु। अनि म ड्युटी 10:30, 11को बिचमा पुग्छु। 4:30सम्म मैले काम गर्नुपर्छ अफिसमा। आफ्टर that त्यो घरको कामहरू गर्छु।
म दिनभरिमा त अब घरको सबै काम पनि गर्छु, दोकानको काम पनि गर्छु, सपिङ पनि गर्छु म।
राजा त बस्यो सिंहासन, राजा त बस्यो सिंहासन। राजा त बस्यो सिंहासन, राजा त बस्यो सिंहासन।
बिहान 5 बजी उठ्छु, बेलुका 9:30, 10 बजीसम्म त कामै हुन्छ मेरो। घरमा त खाना पकाउने, लुगा धुने, त्यही त हो नि, घर सफा गर्ने। अरूले त कोही के हेल्प गर्ला त, आफै गर्नुपर्छ नि। दोकानमा चाहिँ गल्ले कोही कोही बेला हेल्प गरिदिन्छ, नगर्ने होइन, एक्लैले त सक्दैन, अब सबै त भ्याउनु। लोस त हुन्छ नि, अब बन्द गर्नु पऱ्यो कोही बेला हो। अब अस्ति पनि 12-13 दिन बन्द गरेर बसेको, दोकानेलाई त लोसै हुन्छ, घर किराया त तिर्नुपर्छ हामीले, लोसै त लोसै हुन्छ।
स्कुलमा अलिकति मेरो कतिवटा प्रोग्राम्सहरू हुन्छ है, अब त्यत्तिकै म त्यो अटेन्ड गर्छु। अनि घर आएपछि त मैले फर्स्टमै नानीलाई प्रिफरेन्स दिनु पऱ्यो है। म अलिकति डिनरको लागि पनि प्रिपेयरहरू गर्छु। हस्बेन्डसँगै दुईजना मिलेर हामी प्लान गर्छौँ है, पकाउँछौँ। आउने बित्तिकै त म सक्दिनँ है, अब म पनि किनभने दिनभरि थाकेको हुन्छु। अब हामी कोही बेला टर्न वाइज, अब उसको पापाले बनाउँछ, खाना बनाउँदैछ भने म नानीलाई पढाउँछु। स्कुल जब अब छुट्टी हुन्छ कोही बेला होइन, त्यतिखेर चाहिँ अब म कोही बेला बिहान पनि पढाउँछु, कोही बेला बेलुका पनि पढाउँछु। त्यस्तो गरेर चाहिँ म त्यसरी मिलाउँछु नि। मलाई चाहिँ अब स्मुथ नै लाग्यो, किनभने ठुलो फ्यामिली छ, इनलजहरू बेसी भएर चाहिँ अलिकति अब नानीलाई ह्यान्डल गर्नु चाहिँ अब अलिकति सजिलै भएको छ है। अनि उनीहरू सबैजना हुँदाखेरि चाहिँ अब त्यस्तो मलाई अब साह्रो चाहिँ लागेन, अब स्मुथ नै चलिरहेछ। मैले यता नानीलाई पनि टाइम दिनु पाउँदैछु र सँगसँगै मैले क्लासेसहरू पनि मैले गर्दैछु।
मेरो घरमा चाहिँ अब एज अ अब डटर मैले चाहिँ किचनको काम चाहिँ गर्नु पर्दैन बेसी, किनभने मेरो जोजोले गर्नुहुन्छ प्रायः चाहिँ। अनि जेन्डरको कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्दैन कि जहिले पनि केटी मात्रै किचनमा पस्नुपर्छ, किनभने म चाहिँ बेसी जस्तो चाहिँ बाहिर घर सफा गर्नुहरू अनि नानीसँग, नानीलाई हेर्नु, नानीसँग खेल्नु, त्यही गर्छु।
All our experiences as individuals depend on factors like access to resources, our roles and responsibilities, social norms, and cultural traditions, all of which are in some way or the other gendered.
Despite the differences in their professions and social duties, what is common in all of these three women is their will to work.
अलिकति अब हामीलाई त दोकानमा त एउटा मजबुरी नै हुन्छ, अब गर्नै पर्छ, खोल्नै पर्छ हामीले हो। आफूलाई डर पनि लाग्छ, मजबुरी पनि हुन्छ हामीलाई। अब त्यो त भइबस्छ। अब के गर्नु, केटीहरूले बेसी त काम त गर्नै पर्ने हो नि, तर पनि अलिक बेसी नै भएको जस्तो त हुन्छ नि अब।
कुनै पनि घरमा छोराहरू छ अनि अथवा के छोरीहरू छ, अनि लकडाउनको टाइममा चाहिँ सबैजना नै घरमा थियो। अलिकति एक्स्ट्रा काम गर्दाखेरि के पनि हुँदैन, because बाहिर जाने ठाउँ पनि थिएन। अलिकति एक्स्ट्रा काम गर्दाखेरि स्ट्रेस त हुन्थेन होला, तर पनि अब एउटै इन्भाइरोमेन्टमा राखिराख्दाखेरि साह्रो पऱ्यो होला। पेन्डेमिकमा स्ट्रगल पनि थियो, एङ्जाइटी पनि थियो, डर थियो विशेष गरी। तर पनि एज अ वुमन चाहिँ केटीहरूले नै संसारलाई थामेको छ नि त। सो लाग्छ कि जहिले पनि हामी पोजिटिभै हुनुपर्छ, मलाई त्यो लाग्छ।